फाइनली गाइस
म चाहिँ
आइपुग्यो। र परदेशमा आफू
छैन भने कोही पनि छैन, मैले बुझेँ। मैले बिहान नै हालिसकेँ तपाईँहरूलाई एउटा भिडियो हो, सानो क्लिप, र तपाईँहरूले देखिसक्नुभयो होला। म अहिले जाँदैछु हस्पिटल। हेलो गाइज, म चाहिँ यसरी गएको थिएँ आज चाहिँ हो। के गर्नु गाइज हो, तपाईँहरूले देखिसक्नुभयो होला। फर्स्टमा मैले हालिसकेको छु दबाई। म आज चाहिँ हिजो एक हप्ताबाट पुरै शरीर काँप्ने र टाउको दुख्ने भइरहेको थियो, त्यो कारणले म चाहिँ आज डक्टरकोमा जाँदैछु। र परदेशमा आफ्नो भन्ने कोही पनि हुँदैन हो। जसले म तेरा लागि ज्यान दिन्छु भन्छन् नि, त्यो पनि सब झुटो कुरा हो। बाबुआमा बाहेक कसैले पनि साथ दिँदैनन् साथीहरू। त्यसैले यो कुरा मैले महसुस गरिसकेको छु। र म आज निस्केको म 10 बजेतिरै नै हो, तर म धेरै डक्टरको कारणले गर्दा, ढिलो भएको कारणले गर्दा, डक्टर पनि ढिलो आएको कारणले गर्दा म चाहिँ एक्कासी आइपुगेँ। अहिले 12 बजेर 20तिर रुम आइपुगेँ हो रातिको। अहिले त रातिको अब 12:27 भइसकेको छ। र अब म कपडा खोल्छु हो, त्यही गर्दै म पनि बस्छु। के गर्नु हो, अब बाबुआमा भए बाबुआमालाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ हो। बाबुआमा गाउँमा छन्, बाहिरतिर कमाउन आएपछि कसलाई भन्नु होइन। यसो गरी आज चाहिँ आजको यात्रा यसरी भयो। र बाटोतिर म सबै कुरा देखाउनेवाला छु, तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला गाइज। फाइनली गाइज म यसरी चाहिँ दबाई लिएर चाहिँ फर्किएँ गाइज। यो तपाईँहरू देख्दै हुनुहुन्छ, बिहान मैले एउटा सर्ट भिडियो हालेको, पुरै आँखामा धुप लागिरहेको छ र हावा पनि उस्तै छ। र म यसरी दबाई लिएर फर्किएँ रुमतिर। र गाइज धुम फर्किँदाखेरिको यो भिडियो देख्दै हुनुहुन्छ तपाईँहरू। यो पहिला आएकै नै बाटो नै फर्किनु पर्दो रहेछ। मलाई पहिला चाहिँ साथीले छोडेको थियो, अहिले चाहिँ अब एक्लै फर्किनु पर्ने हुन्छ। तर आउने ठाउँको चाहिँ लोकेसन थाहा छैन। र गाइज परदेशमा पनि मान्छे बनाइराख्नु पर्दो रहेछ। र आज मलाई चाहिँ बल्ल थाहा भयो, थाहा त पहिल्यैदेखि नै थियो हो। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ गाइज हो। बाँकी यस्तै भिडियो अवश्य नै आउनेवाला छन्। धन्यवाद, गुड नाइट गाइज। म चाहिँ दबाई ल्याएर आइपुगेँ हो। एउटा यो दबाई, एउटा यो दबाई र एउटा यो दबाई ल्याएर आइपुगेँ म। र परदेशमा आफू छैन भने कोही पनि छैन, मैले बुझेँ।